अभिनेता हरिवंश आचार्य र प्रकाश सपुतको मुख्य भूमिका रहने गरी फिल्म हरिबहादुरको जुत्ता निर्माण हुने भएको छ। फिल्मलाई निर्देशक दिपेन्द्र के खनालले निर्देशन गर्ने भएका छन्। गायक तथा म्युजिक भिडियो निर्माता सरोज ओलीले यो फिल्म निर्माण गर्न लागेका हुन्। ओलीले बुधबार चलचित्र विकास बोर्डमा यो नाममा फिल्म दर्ता गराउँदै निर्माण इजाजत समेत लिएका छन्। फिल्मको पटकथा तथा संवाद हरिवंशले लेखेका छन्। मेरो मनमा एउटा कन्सेप्ट फुरिरहेको थियो, अभिनेता तथा लेखक हरिवंशले भने। सरोज ओली भाइलाई सुनाएपछि यसमा म आफै फिल्म बनाउँछु भनेर उहाँ हौसिनुभयो। त्यसपछि फिल्मको लिड रोलमा पनि मलाई नै अनुवादित गर्नुभयो। आइडिया युनिक छ, फिल्म राम्रो बन्छ भन्नेमा म विश्वस्त छु। अभिनेता आचार्य र निर्माता ओलीबीच म्युजिक भिडियोमा लगातार सहकार्य भइरहेको थियो। फिल्म निर्माणमा भने ओली पहिलो पटक होमिएका हुन्। हरिवंशले आफूले खोजे जस्तो कन्सेप्ट सुनाएपछि आफू फिल्म निर्माण गर्न कसिएको निर्माता ओलीले बताए। करिब 25 वर्षदेखि कला क्षेत्रमा लागिरहेको थिए, तर फिल्म निर्माणको साइत जुरेको थिएन। ओलीले भने, राम्रो कथा पाए भने फिल्म निर्माण गर्छु भन्ने तयारीमै थिए। यतिकैमा हरिवंश दाइले हरिबहादुर जुत्ताको कन्सेप्ट सुनाउनु भयो। सुन्ने बित्तिकै मन पर्यो। त्यसपछि उहाँको कन्सेप्टमा फिल्म निर्माण गर्न म तयार भएको हुँ। अभिनेता द्वय हरिवंश र प्रकाशसँग निर्देशक दिपेन्द्रको यो पहिलो सहकार्य हो। तिनैजनाले यसअघि सँगै फिल्ममा सहकार्य गरेका छैनन्। प्रकाशका अनुसार यो फिल्म 3 पुस्ताका कलाकार कर्मीलाई जोड्ने कडी बन्नेछ। म सानैदेखि हरिवंश दाईलाई टेलिभिजनमा देखेर हुर्किएको हो, प्रकाश भन्छन्। सङ्गीतमा लाग्छु भन्ने त थियो, तर फिल्ममा यसरी काम गर्न पाउला सोचेको थिइनँ। आज उहाँसँग जोडिन पाउँदा औधी खुसी छु। निर्देशनमा दिपेन्द्र दाईको बेग्लै उचाइ छ। यो फिल्म 3 फरक पुस्ताका कलाकर्मीलाई जोडेको छ। पक्कै केही नयाँ र विशेष हुनेछ भन्नेमा म आशावादी छु। फिल्मको थप कास्ट एन्ड क्रु फाइनल हुन बाँकी छ। कथासार बारे पनि निर्माण पक्षले केही खुलाएको छैन। बाँकी हामी चाँडै खुलाउनेछौँ, निर्माता ओलीले भने।